नमस्कार, नमस्ते किसान कार्यक्रममा स्वागत छ। आदरणीय दर्शकवृन्द, सधैँ चाहिँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू र विभिन्न प्रविधिका कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यहाँहरूलाई बेमौसमी सिमी र बोडी खेतीको बारेमा कुराहरू लिएको छु र मौसमी सिमी बोडीको खेतीबारे मैले योभन्दा अगाडिकै कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गरेको छु। बेमौसमी बोडी खेतीहरू कसरी गरिँदो रहेछ, कुन बेलामा लगाएका सिमी बोडीहरूलाई बेमौसमी भनिँदो रहेछ र यसका बिउहरू के के रहेछन्, बिउका जातहरू के के रहेछन्, रोप्ने तरिकाहरू के के रहेछ र यसलाई मल खादहरू व्यवस्थापनहरू कसरी गरिने रहेछ भन्ने कुराहरू लिएर यहाँ समक्ष प्रस्तुत भएको छु। अब यहाँहरूलाई सबभन्दा पहिला बोडी बर्खे तरकारी, कोसे तरकारी बालीहरूमा पर्छ। बोडी दालको प्रोटिन, बोडीमा भनौँ न हरिया कोसाहरू ताजा तरकारीको रूपमा र त्यसै गरी यी सुकेका गेडाहरूलाई दालको रूपमा अनि बिरौला अनि विभिन्न परिकारहरू बनाएर खानलाई प्रयोग गरिन्छ। बोडी सिमीमा यी कोसे बालीहरूमा प्रशस्त मात्रामा प्रोटिनको आवश्यकता पर्छ र यसलाई चाहिँ सिमी, बोडी, भटमास जस्ता यी गेडागुडीलाई चाहिँ गरिबको मासुको रूपमा लिन सकिन्छ। यसमा किन त भन्दाखेरि प्रत्येक दिन हाम्रो शरीरलाई चाहिने 50 ग्राम प्रोटिन के त हामीले मासुबाट लिनुपर्ने हुन्थ्यो र भनेदेखि हामीले त्यो 50 ग्राम प्रोटिनलाई चाहिँ हामीले गेडागुडीको माध्यमहरूबाट पूर्ति गर्न सक्ने भयौँ। दैनिक हामीहरूको माछा मासुमा सबैको पहुँच नपुग्ने हुनाले यसलाई चाहिँ गरिबको मासु भटमास, सिमी बोडी यी कोसे बालीहरूलाई चाहिँ गरिबको मासुको रूपमा पनि लिइन्छ। किन त भन्दाखेरि प्रोटिनको मात्राहरू प्रशस्त भएको हुनाले यी बालीहरूलाई बेमौसमी खेती गर्ने कुराहरू म यहाँहरू समक्ष गर्दैछु। कसरी गर्ने त बेमौसमी खेती? अब यहाँहरूका मकैबारीहरूमा मकैका जस्तो मकैहरू परिपक्व भयो अब भनिसकेपछि पातहरू लाछेर त्यो मकैबारीभित्रै हामीहरूले सिमी र बोडीहरू रोप्ने चलन पनि छ। यो जहाँ सहर बजारको नजिक हुन्छ, मकैका हरिया घोगाहरू नै बिक्री गर्न सकिन्छ। त्यो अवस्थामा चाहिँ सिमी बोडी भनेको चिजहरूलाई थाँक्रोको आवश्यकता पर्छ। लहरे बालीहरूको लागि थाँक्रो, त्यही मकैको बोट थाँक्रो दिने गरी किसानले रोप्ने बेलामै जग्गा तयारीमै सिमी भनौँ न मकैलाई लाइनमा रोपेको हुन्छ, जसले उसले सिमी र बोडी म रोप्छु र यसबाट भित्री बालीको रूपमा, घुसुवा बालीको रूपमा बढी आम्दानी लिन्छु भन्ने मनस्थिति भएका किसानहरूले मकै रोप्दाखेरि 70 सेन्टिमिटर को फरकमा हारमा, लाइनमा हारमा मिलाएर रोपेको हुन्छ। अनि जब मकैहरू परिपक्व भयो, मकैहरूको घोगा बेच्ने अथवा हामीले गेडाकै लगाइराख्यौँ भने पनि त्यो पातहरू लाछिन्छ। मकैको तलका ढोडका पातहरू सबै लाछेर प्रकाश छिर्ने, घाम त चाहियो नि त फेरि बिरुवाहरूलाई, प्रकाश छिर्ने बनाइसकेपछि तल माटोमा भएको झारपातहरू सबै चाहिँ हटाएर झारपातहरूलाई नियन्त्रण गरिन्छ, घाँसहरू नआओस् भनेर। अब त्यसरी चाहिँ जब पुरै जमिनहरूलाई फेरि कोदालाले खन्ने कामहरू गरिँदैन, किन त भन्दाखेरि मकैका बोटहरू छन्, त्यहाँ हामीले खन्न सक्दैनौँ। अनि जहाँ जहाँ रोप्ने हो कुटोको सहायताले हामीले बोडी, सिमी बोडी रोप्ने ठाउँमा थाँक्रो मकैको बोटको नजिक पर्ने ठाउँमा माटोलाई खोस्रन्छौँ। यसरी माटोलाई खोस्रिसकेपछि हामीले प्रतिरोपनी चाहिँ 10 केजी चाहिँ डिएपी अनि भनौँ न 5 केजी चाहिँ पोटास राखेर अनि त्यो मललाई हामीले मोल्छौँ। त्यसैमा सूक्ष्म खाद्य तत्त्व 1 केजी पनि थपिदियो भने अझै राम्रो हुन्छ। यसरी मोरेको मल प्रति बोट हामीले करिब करिब 15 देखि 20 ग्राम चाहिँ त्यो हामीले जहाँ बोडी सिमी रोप्नलाई तयार बनाएको खाल्डो छ त्यो खाल्डोमा राख्नुपर्छ। त्यो खाल्डोमा मलहरू राखिसकेपछि मल माटो मोलिदिने, मल माटो मोलिदिइसकेपछि 3-4 दिन हामीले नरोप्ने अनि 3-4 दिनपछि हामीले जहाँ भनौँ न कम्तीमा पनि हामीले मल माटोहरू मोलिसकेपछि 1 देखि 2 हप्तासम्म राख्नुपर्छ। बर्खाको सिजनमा हामी 2 हप्ता राख्नेतिर गयौँ भने हामीले जहाँ सिमी बोडी रोप्नलाई खनेको खाडलहरू छ त्यहाँ झारपातहरू पलाइसक्छ। त्यसकारण मैले यहाँहरूलाई 7 दिनमा चाहिँ फेरि सिमी बोडीहरू रोप्नुहोस् भन्ने कुराहरू राखेँ। र सिमीको अब बिउहरू यदि हामीले लोकल जातका बिउहरू रोपेका छौँ भने सिमीको बिउ अथवा बोडीको बिउलाई मनतातो पानीमा एक रात भिजाइदियो भने छिट्टो उमार्नलाई सहज हुन्छ। भनेको मतलब मन तातो पानीमा बिउलाई भिजाउने अनि माटो पनि चिसो अनि त्यो बिउ पनि चिसो भएको अवस्थामा हामीले रोपिदियौँ भने चाहिँ 4 देखि 5 दिनको दिन सिमीको अथवा बोडीको बिउ माटोबाट बाहिर निस्किन्छ। र यदि हामीले बाहिरबाट किनेर ल्याएका हाइब्रिड बिउहरू, वर्णशङ्कर जातका बिउहरू छन् भने त्यसमा बिउमा उपचार गरेको हुन्छ, बिउमा हामीले कलर दलेको देख्छौँ अनि कतिपय किसानले कलर लगाएको बिउ रहेछ भन्छ। यसरी उपचार गरेको बिउहरू चाहिँ हामीले पखाल्नु अथवा चाहिँ तातो पानीमा हाल्नु उपयुक्त हुँदैन। किन त भन्दाखेरि त्यसमा रोग नलागोस् भन्दा जुन उपचार गरिएको छ त्यो उपचारलाई चाहिँ हामीले भनौँ न त्यसका विषादीहरू चाहिँ हामीहरूको भाँडाहरूमा आउँछ र बिउहरू चाहिँ मा भएको विषादीहरू पखालिन्छ। यसरी उपचार गरेका बिउहरूलाई चाहिँ नभिजाइकन रोप्दा राम्रो हुन्छ। अब कति रोप्ने त? सिमी बोडी एउटा खाडलमा 3-3 दाना, 2 देखि 3 दाना सिमी बोडी त्यो मकैको ढोडको नजिक पर्ने गरी रोपिदिनुपर्छ। र जब लहराहरू आउन थाल्छ त्यही ढोडमा थाक्रो थाक्रो हुन्छ अनि त्यसैमा चढ्छ अनि पछि मकै हामीले भाँच्छौँ। भनौँ न त्यो सिमी बोडीको उत्पादन दिनको लागि चाहिँ 70 दिन जति लाग्ने हुन्छ, तर हाम्रो मकै पनि परिपक्व भएर जान्छ अनि मकैको ढोडहरू टुप्पोहरू भाँचिदियो, मकैहरू भाँचिदियो, त्यही मकैको ढोड थाक्रो हुन्छ र हामीले प्रशस्त मात्रामा आम्दानी लिन सक्छौँ। यो पाखो बालीमा पनि लिन सक्छौँ अनि त्यसै गरी खोच बेसी तराई सबैतिर हामीले यो प्रविधि अपनायौँ भनेदेखि हामीले मकैको मूल्यहरू, खाद्यान्नको मूल्यहरू तरकारीको दाँजोमा कम छ। भन्न खोजेको एक रोपनीमा राम्रोसँग मकै उत्पादन भयो भने 30 पाथी मकैको मूल्य भनेको 3000 रुपियाँ चाहिँ राम्रो भएको अवस्थामा होइन भनेदेखि हाम्रो उत्पादन लागत हेर्ने हो भने त्यो 3000 रुपियाँभन्दा बढी त मकै उत्पादनमा हामीले खर्च गरिसकेको हुन्छ। र त्यसरी तयार पारेर हामीले मलखादसहित हामीले 1000 रुपियाँ अर्को खर्च गरेर सिमी बोडी लगायौँ भने त्यहाँबाट हामीले कम्तीमा पनि 30-35 हजार रुपियाँको सिमी बोडी हामीले आम्दानी गर्न सक्छौँ। थाक्रोको व्यवस्थापन गर्नु परेन। थाक्रो व्यवस्थापन एक रोपनीमा सिमी र बोडी रोप्ने हो भने 1600 बोटहरू सिमी र बोडी जान्छ। त्यो 1600 बोट सिमी र बोडीको लागि हामीले भाटाको माध्यमबाट थाक्रो दिनु पर्यो, बाँसको भाटाको माध्यमबाट थाक्रो दिनु पर्यो, निगालाको माध्यमबाट थाक्रो दिनु पर्यो भने कम्तीमा पनि त्यो एक रोपनीमा थाक्रो दिनको लागि 12 देखि 16 हजार रुपियाँ खर्च हुन्छ। भनेको चाहिँ त्यो 12 देखि 16 हजार रुपियाँ मकैको ढोडलाई हामीले थाक्रो बोकाएर त्यहाँबाट हामीले फाइदा लिन सक्छौँ। यो घुसुवा बालीले पनि हामीलाई मनज्ञ आम्दानी दिन्छ। यदि हामी बिग्रियौँ भने 1000 रुपियाँ, 1000 1500 रुपियाँ बिग्रिने भन्ने कुरो त सम्भावना नै हुँदैन र हामीले कमायौँ भने चाहिँ 30-35 हजार रुपियाँ कमाउन सकिन्छ भन्ने कुराहरू मैले यो मकैबारीभित्र रोप्ने सिमी बोडीको कुराहरू राखेँ। अब यसै गरी अहिले कति किसानहरूले प्लास्टिक घरभित्र गोलभेडा खेती गरिरहनु भएको छ, गोलभेडाका बोटहरू बिग्रेका छन् र चाँडै चैत वैशाखमा भनौँ न चैतैमा रोप्नेहरूको गोलभेडाहरू आधा आधीभन्दा बढी फल टिपिसक्नु भएको छ। यो अवस्थामा चाहिँ बोटमा उत्पादनहरू कम छन्, बोटहरू बुढा भएर कतै चाहिँ अझ चैतभन्दा अगाडि रोप्नेहरूको चाहिँ गोलभेडाको बोटहरू नष्ट भएर घर खाली हुने अवस्थाहरू पनि भएका होलान्। कतिका चाहिँ गोलभेडाका बोटहरू रोग किराले बिग्रेका होलान्। ती बोटहरूमा पनि यो महिनाभरमा यहाँहरूले सिमी बोडी रोपिदिनु भयो भने गोलभेडाले दिने जति आम्दानी त्यो सिमी बोडीबाट पनि उत्पादन लिन सक्नुहुन्छ। त्यसको अर्को फाइदा छ, सिमी बोडी चाहिँ हाम्रो प्लास्टिक घरभित्र हामीले नगदे बालीको रूपमा सिमी बोडीलाई प्रयोग गरेको हुँदैन। किन त भन्दाखेरि सिमी बोडी हामीले यसलाई चाहिँ नगदे बालीको रूपमा चाहिँ यो बेमौसमी भएको हुनाले चाहिँ प्रशस्त मात्रामा आम्दानी पनि लिन सकिन्छ अनि माटोमा वर्षको एकचोटि कोसे बाली लगाउनु राम्रो हुन्छ। हाम्रो भनौँ न खेतीबारीहरूमा बाली चक्र अनुसार वर्षको एकचोटि कोसे बाली लगायौँ भने धेरै राम्रो हुन्छ। किन माटोको भौतिक अवस्थाहरू सुधार गर्नको लागि हावामा भएको नाइट्रोजन लगायतका खाद्य तत्त्वहरू कोसे बालीले सङ्कलन गरी आफ्नो जरामा लगेर भण्डारण गरेको हुन्छ। यस्ता कोसे बालीहरूले चाहिँ माटोको अवस्थाहरू सुधार गर्नलाई ठुलो भूमिका खेल्छ। त्यसकारणले प्लास्टिक घरभित्र पनि हामीले एकचोटि यो सिमी बोडी साउन भदौमा लगाइदिन सक्यौँ भने राम्रो हुन्छ। काउली र बन्दाहरू लगाउनुभन्दा यसले बढी उत्पादन पनि दिन्छ, माटोको भौतिक अवस्थाहरू पनि सुध्रिन्छ। यदि गोलभेडामा हामी घाटा जाने अवस्था छ भने हामीलाई यसले माथि उठाउने काम पनि गर्छ। अब यहाँहरूलाई अवगत गराउँछु म, गत साल सिमी बोडीको मूल्यहरू करिब यो बेमौसमी साउनमा लगाएका मूल्यहरू 1000 रुपियाँ ढक भनेको चाहिँ 200 रुपियाँ केजीसम्म गएका छन्।
यो मैले चाहिँ यो हाम्रो कालीमाटी बजारको गत सालको कुराहरू गरेँ। भनेको मतलब यहाँहरू चाहिँ सिमी बोडीलाई पनि माया गर्नुभयो भने चाहिँ राम्रो उत्पादन लिन सकिन्छ भन्ने कुराहरू मैले यहाँहरूसँग राख्थेँ, प्लास्टिकहरूभित्र रोप्ने कुराहरू। अब यसै गरी हामीले बाहिर फिल्डमा रोप्ने कुराहरू म गर्छु र साउन भदौमा जहाँ हाम्रा जग्गाहरू चाहिँ खाली छन्, कतै धान रोप्न नपाएर पनि हाम्रा जमिनहरू खाली भएका हुन सक्छन् र कतै धान चाहिँ पानीको अभावले धान रोप्न नपाएर जमिनहरू खाली भएका छन् भने पनि हामीले यस्तो जमिनहरूमा अलि अगाडि नै बकुल्ला अथवा चाहिँ बोडी स्टिकलेस जातको बोडी रोप्यौँ भने थाक्रा दिनु पर्दैन र हामीले प्रशस्त आम्दानी लिन सक्छौँ। यो साउन महिनाभरि बोडीलाई चाहिँ हामीले साउन महिनाभरिमा रोपिसक्नुपर्छ भने अरू सिमीलाई चाहिँ हामीले 21 दिनसम्म हामीले ढिला गर्न सक्छौँ। भनेको मतलब बोडी चाहिँ अलि ढिला फल्ने हुनाले र उम्रिन पनि अलि ट्याम लाग्ने हुनाले सिमी र बोडीमा चाहिँ 17 दिन जतिको फरक हुन्छ। मैले यहाँहरूलाई भन्न खोजेको कुराहरू के हो भने साउनको 21 देखि 27 दिनमा चाहिँ भित्र 21 गतेदेखि 27 गतेभित्र चाहिँ सिमी बोडी चाहिँ रोपिसक्नुपर्छ। यदि रोप्न भ्याउनु भएन भने सिमीलाई चाहिँ भदौको पहिलो हप्तासम्म रोप्न सकिन्छ, पहिलो र दोस्रो हप्तासम्म, अनि बोडीलाई चाहिँ रोप्न सकिँदैन, जाडोले भेट्टाउँछ भन्न खोजेको हो। र यो बेमौसमी सिमी बोडीमा रोग किराहरूको प्रकोप एकदम कम लाग्छ। अब मलखाद व्यवस्थापन कसरी गर्ने त? एक रोपनीको लागि 1000 देखि 1500 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि त्यसै गरी डिएपी 10 देखि 15 केजी, पोटास 5 देखि 7 केजी, सूक्ष्म खाद्य तत्त्व प्रतिरोपनी 1 केजी, अनि बोरन प्रतिरोपनी 1 केजी, बायोजाम यो बिरुवाहरूको इन्जामको लागि प्रतिरोपनी 2 केजी हामीले जग्गा तयारीमै दिने अथवा चाहिँ खाडल खनेर यदि हामीसँग प्रशस्त मात्रामा मल खादको व्यवस्था छैन भनेदेखि चाहिँ जहाँ जहाँ हामीले सिमी बोडी रोप्ने हो त्यहाँ त्यहाँ चाँदीले अथवा कोदालीको माध्यमबाट ससानो पकल पार्ने, अनि त्यसैमा हामीले गोठे मल दिने र गोठे मलमाथि रासायनिक मल दिएर मल माटो मोली केही हप्ता त्यो जमिनलाई छोडेर सिमी बोडीहरू रोप्न सक्छौँ। र यसरी रोपेको सिमी बोडीहरू 4 देखि 6 दिनमा माटोबाट बाहिर निस्किन्छ र जब 10-12 दिनका बिरुवाहरू थाक्रो खोज्न थाल्छ र बिरुवाहरू लहरा जान खोज्नुभन्दा अगाडि नै हामीले थाक्रोको व्यवस्थाहरू गर्नुपर्छ। थाक्रोको व्यवस्था गर्दा पनि बोडी टिप्न सजिलोको लागि, अनि त्यसै गरी सिमी बोडीहरू टिप्न सजिलोको लागि, अनि विषादीहरू छर्न सजिलोको लागि, गोडमेलको सजिलोको लागि हामीले बनाएको ड्याङमा दुई हार रोप्ने र त्यो दुई हारमा एउटा एउटा निगालो अथवा बाँसको भाटाहरू गाडेर त्यो भाटाहरूलाई हामीले एकै ठाउँमा चुल्ठी बनाइदियौँ भने राम्रो हुन्छ। किन त भन्दाखेरि बोट बिरुवा हामीलाई काम गर्दाखेरि कतै पनि नछेक्ने हुन्छ। मैले यहाँहरूलाई थाक्रा दिने कुराहरू, मलखादका कुराहरू गरेँ र त्यसै गरी यो मौसमको सिमी अहिले रोपेको, यो साउनमा रोपेको सिमी बोडीहरूले चाहिँ मा खासै रोग किराको प्रकोपहरू त्यति आउँदैन। र यदि हामीले साउनबाट ढिला गऱ्यौँ, भदौको आधा आधी अथवा भदौको अन्त्यसम्म सिमी बोडी रोप्नमा जोड गऱ्यौँ भने चाहिँ शीत पर्न थालिसकेपछि बोटहरू पहेँलो हुन्छ, उत्पादनमा कमी हुन्छ। बेमौसमी रोपेका सिमी र बोडीको उत्पादन एकैचोटि धेरै फल्छ र रोग किराहरू पनि कम लाग्छ, बजार भाउहरू पनि राम्रो पाइन्छ भन्ने यहाँहरूलाई जानकारी दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।